हेलो नमस्ते, welcome back to my channel. सबलाई मेरो च्यानलमा स्वागत छ। के छ सबै सन्चै होला? म एकदम आरामै छु। आज चाहिँ हामी ट्वाक्क लगाएर अब यहाँ थोरै घाममा राखेको साइकल चाहिँ, उसको साइकल बिग्रेको थियो, साइकल बनाउन आएको म चाहिँ। अनि कपाल पनि काटिदिनु पर्ने छ। आज नै बवाल हुन्छ। आज चाहिँ हामीले एउटै सेक्सन मात्रै हुन्छ उताको होइन, त्यो आज राम्रोसँग यता उता नडोल्ने, एउटै ठाउँमा मात्रै गर्ने, बवाल गर्ने, बवाल त ल। च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्ने, नोटिफिकेसन अल गरिदिनु होला। सबलाई ज्याज सुरेश भ्लगलाई माया गरिदिनु होला। ओके, म अब ल साइकल कसरी जापानमा चाहिँ किन साइकल महँगो पर्छ र किन बनाउँदा चाहिँ एकदम धेरै खर्च हुन्छ भने चाहिँ यहाँ चाहिँ एकदम सिपको म्याटर गर्छ कि एकदम सिपलाई चाहिँ हुन्छ नि आफ्नो पैसाभन्दा सिपलाई बढी योग्यता दिन्छ। त्यही कारणले गर्दा चाहिँ साइकल महँगोहरू पर्ने, बनाउन महँगो पर्ने होइन, किन्ने बनाउन महँगो पर्ने हुन्छ। त्यही भएर म चाहिँ साथीको साइकल बनाइदिनु लाग्छु। मैले बेचेको साइकल नै उसलाई, त्यो मैले पहिला चलाएको रोड साइकल र अहिले मेरो लेट्स चाहिँ अहिलेको बेबी चाहिँ हो। ओके ठिक छ, अब एकछिन पछि देखाइहाल्छु साइकल कसरी बनाउने भनेर। त्यो पम्चर हो, अनि सबै त्यसको सब फुल मोडिफाइड छ कि त्यो साइकल चाहिँ, अहिले देखाउने नै छु। ओके, अब म चाहिँ साइकल बनाउनुतिर लाग्छु। ओके, हामी चाहिँ साइकल बनाउनुतिर लागौँ। हाम्रो सोल्टीको साइकल लिने बिग्रेको चाहिँ होइन, यो साइकल पहिला मैले बेचेको साइकल हो, यो पनि बवाल छ साइकल चाहिँ हुन्छ नि, अनि लास्ट महँगो साइकल हो। यसो सब फुल मोडिफाइड छ यो साइकल चाहिँ।
बेचेको नभन न,
के अरे
बेचेको नभन न, मान्छेको ऊ पुर्चेन त भन न के हो।
गिफ्ट दिएको बेलाहरू सोल्टीलाई हावा त छैन त, त्यो नचलाउनु छोडिदियो।
बेचिसक्यो भन्नु पर्ने है।
अब म त्यो पर्दैन के, त्यो केही गर्नु पर्दैन।
सुवा गर्छ कहाँबाट नि हेर्नु पर्ने।
अब म यहाँ ल भिडियो लामो होला तर पनि ठिक छ। जापानमा साइकल कसरी बनाउने भन्ने कुरा यहाँ अब म सिकाउँछु। उल्टो भयो भने त सोल्टी साइकल राखेको यस्तो हलुको छ कि साइकल त, आम्मा मेरो साइकल उजाल त
खुसी नै सोह्र ऊ लाग्छ यसको हलुका।
यस्तो बवाल छ कि साइकल चाहिँ, तर होइन एकदम राम्रो छ है त्यो साइकल। सब मोडिफाइड छ क्या, चेनहरू पनि पुरै फुल मोडिफाइड हो कि। यसको चाहिँ सबै सिङ्गल सिङ्गल फेर्न मिल्छ कि, मेरो चाहिँ मिल्दैन, मेरो त सबै फेर्नुपर्छ फेरि होइन त। म त्यसलाई पनि त्यस्तै बनाउनु सोचेर त यस्तो बनायो भने चाहिँ फेरि त्यो अलिकति त्यसमा च्याक्ना टुक्रो हुन्छ कि अलिकति, त्यसले राम्रो पर्फर्मेन्स दिँदैन, किनकि त्यो फुल सिल हो नि त होइन।
हेर कि सोल्टी, तिमीले जापानमा बाइक र कार चढ्दा भने म यही साइकल चढिरहन्छु हेर है।
होइन म के अब सब मेकानिक काम गर्छु। अनि जापानमा कसैलाई साइकल बिग्रियो भने होइन, साइकल बनाउनु छ भने मलाई सम्झिनु होला, सुपथ मूल्यमा बनाइदिन्छु म, आधा मूल्यमा होइन त सोली, एकदम आधा मूल्यमा यस्तो खतरा बनाइदिन्छ साइकल त।
एकदम एकदम।
यसमा चाहिँ अलिकति खोल्न गाह्रो हुन्छ टायर चाहिँ यार, रोड टायर भएर दुइटै
टायर त आज एक वर्ष के हुँदैन यार यो।
टायर त के नि हुन्न, यो त एकदम बलियो टायर हो नि। एउटा टायरको 4000 पर्छ यसलाई।
अनि भित्रको कति पर्छ किन्नु, नयाँ फेर्नु पर्ने अझै।
त्यो त नयाँ हो यो, केही गर्नु पर्दैन, त्यो त धेरै पर्दैन हौ। त्यो लामोवाला छ कि त्यो यस्तो हलुको हुन्छ यसको। यसको मेन प्रब्लम भनेको यो छ कि यो टायरको
ए ट्युब लामो छ क्या,
यो लामो छ कि यो छुसी लामो छ, त्यही भएर निकाल्नै सक्दैन कि। ओके, यो टायर झिकाउँ भएन, यसलाई टायर झिकेर बनाउँ होइन यो के।
हातमा तार लाग्यो तिम्रो
म पन्जा ल्याउनै बिर्सेछ, पन्जा थियो नि त मसँग त यार घरमा। तान तिम्रो हात, हात जाने किन हुन्न, हात धो तिम्रो अहिले।
छौ। अँ त्यसो भए तिम्रो छेम भइहाल्यो, उता गएर धुँदा।
चले नाचाउने यार, यस्तो छ कि। यसमा चाहिँ फेरि पुरै यो चाहिँ वाला उ छ कि, अर्को वाला लकवाला छैन, यो चाहिँ सिलवाला छ, त्यही भएर यो चाहिँ राम्रो छ साइकल चाहिँ। यसको चाहिँ अलिक गरौँ भनेको टायरै निकाल्नुपर्छ कि यसको त, त्यही भएर मलाई अलिकति गाह्रो लाग्छ यो साइकल बनाउनु चाहिँ। त्यो निकाल्दा चाहिँ टायरै निकाल्नुपर्छ कि अलिकति, त्यही भएर। यहाँ साइकल बिग्रेर सोल्टी हेर न,
बिग्रियो
साइकल बिग्रेको हाम्रो सोल्टीको। पहिला पनि टाल्यो मैले यो, पहिला पनि खतरा टायर, यो टायर त खतरा काट्दा सिसाले यार,
के हो, पङ्चर भयो
पम्चर भएर सोल्टी के गर्ने। कता गएर आएको सोल्टी?
आफैले
हेलो भन्दैन मेरो भ्लगमा।
हेलो के अनमै हो,
अन छ नि मेरो क्यामेरा फुट्याएर छ कि यहाँ फुट्याएर छ नि त, यो पहिला टालेको ठाउँमै साइडबाट।
पहिले टालेको ठाउँमा हो।
अँ
गाडी गएर आयो त्यो टन्ने लाग्यो
कहाँबाट म भर्खर घरबाट आयो। यो मुलाको छ साइकल बनाउन आएको यो मुलाको, यहाँबाट उड्यो हावा त।
यही त रहेछ नि। गएको गम छैन।
पहिला त हावा कहाँबाट पत्ता लगाउनु पऱ्यो नि सोल्टी। यहाँ गएर चाहिँ के छ यहाँ, के त के पस्याएन तपाईँ त्यसमा। पहिला नि यहाँ टालेको थिएँ, अब यो टालम के हुन्छ।
पम्पचर बनाउने यस्तो गर्नु त्यो निकाल्यो। अनि त्यो लिक्विड ल्याऊ त मलाई,
कुन ठुलो कि सानो?
त्यो लिक्विड एउटा त छ, त्यो ल्याऊ।
आज बाइक चाहिँ कता
यहाँ खोला पछाडि हो हाम्रो।
ए खोलातिर जाने भन्ने खास यहाँ साइकल बनाउन आएको।
बिर्को समात, ए कसो कुचो बनाउन साइकल बनाउन आयो कि मलाई बिहान बिहान न पुग्छ कि धेरै हाल्नु नै, धेरै हालेर टालिने होइन नि त यो त।
अलिक हाल न,
मलाई कहाँ सुपर ग्लु हो त नि, यो लिक्विड पनि हो,
ग्लु हालौँ नि त,
सुपर ग्लुले टालिँदैन नि यस्तो। यो त अर्को लिक्विड हो, यो त एकछिन ड्राई गर्नुपर्छ।
यो हाल्ने अनि ग्लु हाल्ने, फेरि हालिदिउँ थोरै।
खोल्यो उजो त्यो अझै एउटै मुला, यो मुला त यो मुला त मुलै हो कि तिमी नि।
त्यो अलिक उकाउनु पर्थ्यो नि त गुरुङ। अनि
सुकाउनु दिनुपर्छ, मिल्छ, मिलेन भने उजो गर्ने, नयाँ हाल्ने त्यो। मलाई तर हुँदैन जस्तो लागिरह, सकेसम्म त हुनै पर्ने हो।
कस्तो हुँदैन त अनि।
खोइ मैले हान्ने चिजै केही छैन त, मैले त केही ल्याएन हान्ने चिजै यार।
खै तिम्रो नाच कुरा खान्छ त्यहाँ बिग्रियो भने फेरि भोलि गएको जानु पऱ्यो नि।
बनाउनु नयाँ के किन्ने नि साला,
भोलि छुट्टी नि।
भोलि छुट्टी
भोलि छुट्टी हो, पछि पनि फेरि जानु पऱ्यो त।
जाऊ न मलाई जे ल्याएर। यसरी टाल्ने हो गाइस यसलाई चाहिँ। लास्ट महँगोले त पम्पचर टालेको यहाँ है।
2000 त यतिकै जान्छ।
तर यहाँको चाहिँ के यस्तो सिपको लास्ट कलर के होइन, सामानभन्दा सिपलाई सिपको उमार सिपको पैसा बढी लिन्छ क्या, सामान त लास्ट सस्तो पर्छ नि, के आउँछ र।
यति टालेको 2000 गइहाल्छ र। टाल्ने यसरी नै तिनीहरूले जे पनि आफूले सिकेर आउनुपर्छ।
म त फुल हान्छु नि सोल्टी फेरि यस्तो त माउन्टेन बाइकिङहरूको त बाइकको त यो सब मोडिफाइड हो साइकल यो।
यसरी पाट पाटै रहेछ।
यसलाई राम्रो हुन्छ नि होइन, यसलाई राम्रोसँग निहालेर हेऱ्यो भने एउटै सामान पनि छैन कि, यसको फ्रेम र टायर मात्रै हो यसको सामान। अस्ति पुलिसले उयो गर्दाखेरि नि मलाई त डर लागिरहेको थियो, तर त्यसले चाहिँ केही नै भनेन क्या, तर सबै नयाँ भएर किन भएन, त्यो पुरानो साइकलको युज गरे भए चाहिँ पर्थ्यो त्यो बेला, म फाइनमा पर्थ्यो कि। कुनै पनि साइकलको सामान झिकेर हाल्न मिल्दैन अर्को साइकलमा, यो चाहिँ फुल नयाँ हो नि त। अनि चाहिँ मैले आफै मोडिफाई गरेर नयाँ सामान किनेर आफैले किनेर गरे भनेको त। ए पन्जा
पन्ध्र कहाँ मगायो, दामी रहेछ पछाडि यो हाल्ने
ठिक छ। ए पन्जा ए त यो त खतरा महँगो पन्जा हो नि यार, म त खतरा त चिज मगाउँछु त त्यस्तो त।
तिमीलाई दिँदिनँ।
स्मल साइजको रहेछ त्यो, एमटिबीको भयो त्यो पन्जा। तिम्रो यो रोड साइकलको अर्को ए टायर पनि गइसक्यो, टायर पनि गइसक्यो रहेछ अब त, यो भित्रै पुरानो भइसक्यो रहेछ यो।
टाइट रहेछ कि कस्तो गइसक्यो त्यस्तो नभन न यार, पैसै छैन अहिले, नयाँ छ भन न।
त्यस्तो म्याटर पुरानो भएकोलाई कस्तो नयाँ छ भनेर मैले अब फेरि ठिक छ, चार पाँच होइन त अझै पनि।
म त नि यो साइकलमा
यो साइकल किनेको कति भयो? 8 महिना, म आउने बेलै किने हो, 8 महिना 9 महिना भइसक्यो चलाएको। अनि यहीँ होइन यो कत्रो काटिदिएर यहाँ टायरै निक्ल्यो, मैले यस्तो भित्रबाट टालेर बनाइदिएको थिएँ कि हो,
त्यो पनि ए फेरि त्यसले पनि टाल्यो, बाहिर पनि टाल्नु न।
टायर पनि टाल्यो हो नि त। लास्ट महँगो टायर हो नि त, बाहिरबाट टाल्न मिल्दैन यो। ठिक छ, गुड। अब यसलाई भित्र हालौँ।
पहिले त्यो हाल्दैन उ त्यो
के त्यो हाल्नु पर्दैन, यस्तो गर्छ यार केटाहरूले यार। त्यो अरूले बनायो हेरेर नै बनाउनु जानुपर्ने हो तर तिमीहरूले त यार। त्यो टायर उल्टो हुन्छ पख, यति राख यो मलाई फेरि उल्टो भयो भने हौ स्पिड गुड्दैन। यसको यो अल्मुनियम छैन, त्यो नराम्रो लाग्यो, यो फलामको हो कि
यो पनि अल्मुनियमको हुन्छ र?
होइन? अल्मुनियमको फलामको यो
यस्तो अल्मुनियमको हुन्छ?
अल्मुनियमको मेरोमा मात्रै हुन्छ यो।
यो अल्मुनियम हो?
रोड साइकल हो नि त।
हो रहेछ नि।
रोड साइकलमा चाहिँ हुन्न कि, रोड साइकल भनेको त सबै हलुका हुन्छ नि त सामान, अनि अर्को अलिकति
त्यसो भनेपछि यसको त यसले त वेट खाएको रहेछ नि, अरू केले खान्छ र?
यसको
र पनि तिम्रो भन्दा मेरै हल्लिन्छ साइकल यो।
धेरै हलुको हो नि साइकल त। कहाँ यो साइकल त गरौँको यो हलुको हुँदैन, हलुको भयो भने त सबै भाँचिन्छ यो साइकल त, सब गरौँको छ। यो रोड साइकल चाहिँ लास्टै झ्याउ हुन्छ कि, पङ्चर भयो भने त बनाउनै बेसी झ्याउ हुन्छ। सानो हुन्छ टायर पनि, टायरै बस्दैन के, एकदम समस्या नि यसको। यो रोड साइकलको समस्या भनेको नै। त्यहाँबाट हाल्नु पऱ्यो होइन, पहिला टायरमा ट्युब हालौँ यार, त्यहाँबाट गर्नु पर्ला। के छ सँगै अनि कता जाने त दिनभरि? सुत्ने हो? कस्तो सुत्छ हौ मा, मलाई त किन सुत्नै मन लाग्दैन यार, मलाई त सक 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 लाग्छ भने सुत्यो भने त।
चाँडै उठ्छु म त, बिहान नि एकदम छिटो उठ्छु। केटाहरूलाई बिहान दुईजनालाई उठाएको उठ्दै उठेन साला, सफाइ गरे छैन तिनीहरूले, टोइलेट सफा गरेर छोडिदिएको थियो।
रुममा
के गर्छ अब,
त्यो मोटे कता हो उत्सव? ए काममा हिँड्ने हो? उसको शनिबार पनि हो?
त ठिकै 2 दिनमा बिदा हुन्छ, 2 दिन वाइल्ड रमाइलो गऱ्यो फेरि छान्यो काम, त्यही त लाइफ भनेको नै। ल सोल्टी,
नयाँ फेर्नु सक्छ तिमीले?
हँ के को कस्तो कुरा गर्छौ मलाई सक्दैन सोल्टी, म त के पनि गर्न सक्दैन, म त पम्पजेट पनि टाल्न सक्दैन नि सोल्टी।
नयाँ हाल्नु सक्छ? त्यो टुप्पा कसरी गर्ने हो? यो टुप्पा चाहिँ कसरी हुन्छ कि सेटैमा आउँछ?
सोल्टी,
ए ट्युमै आउँछ?
अँ सोल्टी ट्युबै हुन्छ सोल्टी, सबै ट्युबमा हुन्छ, केही किन्नु पर्दैन। खतरा नि यार सोल्टी यार, राई सोल्टी कहाँ कहाँबाट पम्पजेट बनाएर आउँछ साइकल पनि यार, के के गर्छ के गर्छ राई सोल्टीले यार।
आमा तिमीले 6-7 महिना उफारेर पछारेर गरे होइन? मैले गरेको छु।
कस्तो त एबै मलाई फेरि अब हेर्नु मलाई दोष लगाइदियो कि मान्छेले।
तिमीले ढुट्टो भएन, मैले त नयाँ जस्ता जस्तै
ए यो पनि बाङ्गाइदिएछ यार पिन पनि,
त्यो थोरै बाङ्गो छ।
जुन पायो त्यो पम्प कोदाएर हालेर हुन्छ त नि म्यासले, फेरि बाँचेन नि टक लगायो, बाँच्यो भने त टिभी जान्छ ल्या।
कहाँ चाहिँ तल हालेको बस्यो त मजाले लागेको यार म चाहिँ।
समात यो। ओके ओके सोल्टी ल समात। गलामा चाहिँ पम्प हाल्न सजिलो हुन्छ क्या, त्यही भएर। फाइनल्ली कम्प्लिट भयो भने मेरो क्यामेरा रेकर्ड भइरह, रातो बत्ती बोलिरह, म नि बिर्सिन्छु कतिखेर रेकर्ड गरेँ कति रेकर्ड गरेँ थाहै हुन्न।
तर पन्जा लास्टै कम्फर्टेबल खाले रहेछ गुरुङ चलाउन राईको लागि।
अनि पङ्खैमा नेपालमा नि 4000 पर्ने पङ्खा हो त, ए 2500 पऱ्यो यहाँ त।
यहीँबाट ल्याएको यहाँ मगाएको? यहाँ मगाएको
अँ यो त वर्ल्डमै फेमस ब्रान्ड हो नि यो त,
लाउँदा कस्तो कम्फर्टेबल खालको रहेछ
ट्याप्प छ के न्यानो हुन्छ। बिहान यता लगाएर आउँछु म घरको आउँदा नि मगाउनु। अहिले म हेर्छु त्यो अनलाइनमा कति छ, सस्तै छ होला यो,
हेर न।
अहिले त अफरमा दिन्छ कि।
जाडोमा त चाहिने रहेछ कि हात काम ऊ चल्दैन त नि ऊ भएर
पङ्खा पन्जा किन लगाउँछ भने मैले त्यो लड्दाखेरि हात क्र्यास हुन्न कि, हात जस्तै लडे पनि हात कहिले पनि काटिँदैन कि।
ग्यास होइन। अहिले चिसोले त नि पन्जा भएन भने त गएकोबाट आउँदाखेरि यस्तो चिसो हुन्छ, घरमा आउँदाखेरि हातै ऊ बक्सरै हुँदैन। थोरै हालौँ न।
धेरै हाल्नु यसमा पनि लेखेको हुन्छ नि यति पिएस भनेर हाल भनेर, त्यो मेसिन नाप्ने नै हुन्छ। खोइ त्यो टुटी ल्याउ त, त्यो टुटी ल्याउ हाम्रो चाहिँ फाइनली कम्प्लिट भइसक्यो। आमा चिक्ने लु रब बोल्दैछ म त यार,
त्यो भित्र भएको छ भने फेरि
बाजिँदैन क्या साइकल, त्यस्तो खतरा साइकल हो। त्यो पुज प्याक गर न, यति नै स्क्र्याच थिएन तर यो बनाउँदा बनाउँदै स्क्र्याच भयो सबै यार। साइकल यति नै स्क्र्याच थिएन क्या पहिला, बनाउँदा बनाउँदा सब स्क्र्याच भइदियो क्या। गाइज फाइनल्ली हाम्रो साइकल रेडी भइसक्यो। साइकल पसलमा गयो यो साइकल बनाउन दिनभरि लाग्छ भन्ने। खतरा उफ्रिन्छ यो हो नि त या बाउन्स।
अगाडि चाहिँ थोरै हावा हाल्नुपर्ने हो। ए पन्जाले छुनु
के ब्रेक समाइदियो क्या मुलाले, ब्रेक समायो भने त बर्बाद हुन्छ त यहाँ फेरि।
तल च्यान छ नि त, ए च्यान नै हाले कता घुम्नु नि?
यसको यो not system last राम्रो छ कि, यसको मनपर्ने यो not system मलाई अरू त खासै मन पर्दैन।
ए त्यतिमै अडिरहेको छ यो। त्यत्रो खाँदा नि के ननिस्किएको?
के
यता आउनु पर्ने त, निस्किनु पर्ने थिचेर।
कस्तो के थिचेर?
यस्तै यस्तै हो, त्यत्रो उफार्छ, उफारेर कुदाउँदा नि।
यो साइकल यस्तो साइकल त उफारेर हिँड्थेँ मैले पनि।
ओके, यसको नेक पनि बढाउनु पर्ने छ है हामीले थोरै,
के हो त्यो भने?
घाँटी त्यो उचाल्ने भने थोरै
अहिले मिल्दैन, अहिले उतार्नु नि।
मिल्छ। के भयो,
अहिले च्यानको कुरो गरौँ नि, च्यानको माया लागिरहेको छ, अरू भन्दा टायरहरू त फेरेर मिल्छ।
साउन्ड चाहिँ राम्रो छ यसको। सबसे साइकलको मलाई एकदम राम्रो लाग्ने कि यो हो कि यो छुट्टै फेर्न मिल्छ कि
क्या अनि ठिक छ, टाइट छ भयो, यहाँ टाइट गर्नु परेन अरू।
पर्ने एक साइडमा मात्र नि त। ओके, हाम्रो साइकल चाहिँ कम्प्लिट भएको अवस्था। ब्रेक पनि बवाल छ, ओरिजिनल ब्रेक हो नि यसको। यो ठाडो बनाउँदै यसलाई ठाडो जसरी समात्छ, ठाडो बनाउने यस्तो साइकल ट्याक्क समात्ने, ठाडो बनाउने।
टाइट
यो स्ट्यान्ड पनि छ। हाम्रो साइकल रेडी भइसक्यो गाइज। ल ओके ओके गाइस, फेरि कम ब्याक मेरो साइकलमा। पहिलाको साइकल खतरा कुद्छ क्या साइकल त। ए साइकल फाइनल साइकल बन्यो गाइस, साइकल बनाएर भ्याइसक्यो होइन। कस्तो कस्तो लाग्दो रहेछ यार साइकल चलाउँदा यार। त्यो अर्को साइकल चलाएर त्यो मेरो साइकल त एकदम लो छ नि त, कस्तो हलुका लाग्यो साइकल त। उचु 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 हा ले मेरो साइकल पहिलाको चाहिँ मोबाइल छ भने पेडल त, तर ग्रिप यसको यो पेडलमा बढी ग्रिप त यसमा रहेछ यार, त्यो फलामको ग्रिप भन्दा यार। मेरो यो चाहिँ मैले त्यो मेरो नयाँ साइकलमा आउँदाखेरि स्प्ल्यासको पेडल ग्रिप हालिदिएको कि। मेरो साइकलको महँगो साइकलको ग्रिप पेडल हो, त्यसको चाहिँ यसमा हालेँ, यसको त्यसमा हालेँ, किनकि त्यसको फलामको थियो नि त, यो प्लास्टिकको थियो, त्यही भएर एकदम हलुका छ क्या साइकल जम्मा। देख्न सक्नुहुन्छ कि उचाल्न सक्ने भनेपछि 10-12 किलो 10 किलो पनि छैन हौ साइकल त, राम्रो छ। ओके ल, ए तिमी त्यो साइकल चलाउनु पर्छ, यस्तो थाक्छ आधा घन्टा, त्यो फर्स्ट फर्स्टचोटि चलायो भने त त्यो बानी नभएर। ए फाइनली हाम्रो साइकल चाहिँ बनाएर भ्याइसक्यो होइन, राख लगाएर हात नि कालो कालो देख्न सक्नुहुन्छ। साइकल चाहिँ बनाएर भ्याइसक्यो, यही हो। टक्क पम्चर भएर रहेछ, अनि यो मैले बनाएँ यो साइकल चाहिँ भ्याइसक्यो। साइकल बनाएर चाहिँ अब उता हाम्रो सोली मेरो साइकल चलाइरह। हाम्रो सोली त कति सानो देखेको यार, आम्मामा मेरो गोप्रोमा त। ल म देखाउँछु ल, यो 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 यो
त्यो मेसिनमा चार्ज चल्दैन हौ, कपाल काट्नु पऱ्यो।
यो चाहिँ मेरो साइकल। अनि गाइस साइकल यस्तो बवाल छ, सिमानाको ब्रेक न पुरा यहाँ फुल उज्यालो लाग्यो, पुरा ब्ल्याक छ, फुल ब्ल्याक हो।
ओ चौधरी
ओके ल, आज त्यति नै हुन्छ। देखिहाल्छ होइन जाबरमा कसरी साइकल बनाउने, कति महँगो पर्छ भन्ने कुरा।
नाक छेडे कि डन्डीफोर त
मेरो डन्डीबाट आएको नि मुला।
ठ्याक्कै नाक छेडे जस्तो भयो।
अनि ओके ल, अब हामी भेट्छौँ पछि।